हजुर मान्यज्यू नमस्कार। मान्यज्यू
हजुर हजुर,
नमस्कार।
नमस्कार।
मान्यज्यू, एउटा चाहिँ सानो दुःख दिउँ कि हजुरलाई भनेर फोन गरेको छु। हजुरलाई टाइम होला मान्यज्यू बोल्ने?
कहाँ के विषयमा?
हेर्नु न मान्यज्यू, अब हामी चाहिँ नेपालमा धेरै दुःख पाएर पोर्चुगल, माल्टा, साइप्रस, क्रोएसिया, तपाईँको चाहिँ पोल्यान्ड, हामी धेरै नेपालीहरू आएका छौँ। हाम्रो यहाँ एमइसी पनि छैन, कन्सुलर पनि छैन। अनि हाम्रो नेपालमा यी देशहरूको जुन जुन देशमा श्रम सम्झौता भयो त्यो देशको एमइसी पनि छैन। हामी सम्पूर्ण नेपाली दाजुभाइहरू इन्डियामै जानुपर्छ भिसा लिन। इन्डियामा भिसा लिन जानुपर्दा त्यहाँको चाहिँ भिएसएफमा डेट लिएको मात्रै 1 लाख आइसी भा हामीले तिर्नुपर्छ। अनि हजुरलाई थाहा नै छ, हाम्रो देश भूपरिवेष्टित राष्ट्र छ, 5 दिन लाग्छ इन्डिया पुग्दा। अब त्यसमा धेरै खर्च हुन्छ। यसको बारेमा हजुरले परराष्ट्रमा अनि हाम्रो माननीय प्रधानमन्त्रीज्यूसँग कुरा गरेर, इन्डियाको प्रत्येक एमइसीहरूसँग कुरा गरेर हाम्रो नेपालीलाई नेपालको डकुमेन्ट भिएसएफ मार्फत तपाईँको चाहिँ लिइदिनको लागि आग्रह गरिदिनलाई म हजुरलाई यति दुःख दिन्छु मान्यज्यू।
ठिक छ, असाध्यै राम्रो कुरा गर्नुभयो। जहाँ धेरै नेपालीहरू हुनुहुन्छ, जुन त्यो सम्बन्ध भएका राष्ट्रहरू छन्, त्यस्ता राष्ट्रहरूमा चाहिँ यो सुविधा असाध्यै आवश्यक छ भन्ने मलाई पनि लागिरहेको छ। नभएको कारण, त्यही नभएको कारणले नेपालीहरूले दुःख पाइराखेको, धेरै लामो यात्रा गरेर चाहिँ डकुमेन्टेसन गर्नुपर्ने, जानुपर्ने, जसले गर्दा खर्च पनि एकदमै व्यापक बढेको र हामीले चाहिँ दुःख गरेर नेपालबाट आएर श्रम गर्नु परेको छ। यस्तो बेलामा चाहिँ अरू यस्ता कुराहरूले पनि हामीले झन् झन्झटिलो र अप्ठ्यारो बनाउँदाखेरि हाम्रो खर्च बढ्ने, अरू किसिमको परेसानी हुने भइराखेको छ। यसमा ध्यान दिन पर्यो भन्नुभएको छ। यो गम्भीर विषय हो। यसलाई हामीले यथोचित ध्यान पनि दिन्छौँ, सरकारको ध्यान आकर्षण पनि हामीले गर्छौँ।
हजुरले जसरी हुन्छ, अब तपाईँ चाहिँ पूर्व चाहिँ स्वास्थ्य मन्त्री पनि भइसक्नु भएको, अब हजुरकै पार्टीको चाहिँ सभापति प्रधानमन्त्री हुनुहुन्छ माननीय केपी ओलीज्यू। हजुरले उहाँसँग गएर प्रत्येक इन्डियामा रहेको जुन जुन देशमा हाम्रो चाहिँ तपाईँको यो युरोपको चाहिँ सर्बिया, क्रोएसिया, माल्टा, रोमानिया, यो देशको एमइसीलाई एउटा राजदूतलाई नेपालबाट परराष्ट्र र प्रधानमन्त्रीज्यूले नेपालमा भिएसएफ सेवा राखिदिन आग्रह गर्नुभयो भने भिएसएफ सेवा राख्नुहुन्छ। र हाम्रो पोर्चुगलको पनि भिएसएफ सेवा छैन नेपालमा, हामी इन्डिया नै जानुपर्छ। र हाम्रो पोर्चुगलमा प्रकाश मणि पौडेलजी नियुक्ति हुनुभएको छ राजदूत, यहाँ हाम्रो कन्सुलर सेवा नभएर धेरै दुःख पाइएको छ। यसको लागि हजुरले जुलन्द आवाज उठाइदिइबक्सियोस्।
ठिक छ, यस सन्दर्भमा म परराष्ट्र मन्त्रीज्यू, परराष्ट्र मन्त्रालय र सामान्य प्रधानमन्त्रीज्यूलाई पनि मैले यसभन्दा पहिला पनि मेरो कुरा भएको छ। मैले गम्भीरतापूर्वक ध्यान आकर्षण पनि गराएको थिएँ र फेरि पनि म यस विषयमा कुरा गर्छु र पुनः ध्यान आकर्षण गराउने काम गर्छु। यो गम्भीर विषय हो, धेरै नेपालीहरूको सरोकारको विषय पनि छ। त्यस कारणले गर्दा यस विषयलाई चाहिँ लिएर सम्बन्धित मन्त्रालयले गम्भीरताका साथ लिएर सम्बन्धित ठाउँमा कुरा गरोस् र आवश्यक व्यवस्था स्थापनाका लागि आवश्यक व्यवस्था गर्नका लागि पहल गरोस् भनेर म चाहिँ उहाँहरूलाई भन्छु।
म हजुरलाई यति यति हात जोड्छु हजुरलाई एकचोटि।
यस सन्दर्भमा चाहिँ मैले ध्यान आकर्षण भएको छ है।
हजुर स्वास्थ्य मन्त्री पनि भइसकेको कारणले म तपाईँलाई हात जोड्छु सम्पूर्ण युवाहरूको तर्फबाट। हजुरले प्रधानमन्त्रीज्यूलाई गएर तुरुन्तै यो चाहिँ पोर्चुगलको बारेमा कुरा गरेर युरोपको यो सर्बिया, पोल्यान्ड, माल्टा, स्पेनमा हुने सम्पूर्ण नेपालीहरूलाई कुनै पनि तपाईँको चाहिँ एक पार्टीले अर्को पार्टीलाई चाहिँ दुष्प्रयास नराखिकन विदेशमा हुने जो कोही भए पनि हाम्रो दाजुभाइ हुन् भन्ने हिसाबले काम गरिदिनको लागि म तपाईँलाई विनम्र अनुरोध गर्दछु।
ठिक छ, ठिक छ, ल हुन्छ। यस सन्दर्भमा चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ बिएसएफ स्थापनाका लागि परराष्ट्र मन्त्रालय मार्फत सम्बन्धित देशहरूसँग कुराकानी गर्ने र त्यसको व्यवस्थापन मिलाउने कुरामा मैले जोड दिन्छु।
बिएसएफ सेवा नेपालमै छ मान्यज्यू, एउटा बिएसएफ
सामान्य प्रधानमन्त्रीज्यूलाई पनि म आग्रह गर्छु, परराष्ट्र मन्त्रालयलाई पनि यस विषयमा ध्यान आकर्षण गराउँछु है त।
नेपालमा बिएसएफ सेवा छ मान्यज्यू, त्यसैलाई चाहिँ अलिकति प्रक्रिया बढाइदिए मात्रै पुग्छ मान्यज्यू।
हस्, हुन्छ,
यसलाई एकदम एकदम गम्भीर रूपमा है प्रधानमन्त्रीज्यूलाई हजुरले जसरी पनि भेटेर यो कुरा राख्नुहोस् है।
हस्, म त्यसमा चाहिँ विशेष रूपले जोड दिएर म कुरा गर्छु। हस्, thank you. हस् हस्, म भन्छु सामान्यज्यूलाई म कुरा राख्छु है।
हस् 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 मान्यज्यू, हस् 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 मान्यज्यू, हस्।